प्रिय श्रोता नमस्ते। नेपाली साहित्यका उत्कृष्ट कथाहरू सुन्ने र सुनाउने क्रममा आज पनि म उपस्थित भइसकेको छु। मैले आज वाचन गर्ने कथा हो किनभने ऊ देउता थियो। यसलाई लेख्नु भएको हो वरिष्ठ लेखक ध्रुव सापकोटाले। हुन्छ, अब सुरु गरौँ किनभने ऊ देउता थियो। त्यस दिन तिनको दाहिने हातको बुढी औँलाको नङमा मान्छेको तस्बिर देखियो। श्यामश्वेत टेलिभिजनमा देखिने मानव आकृति त्यहाँ थियो। त्यो दृश्य देखाउने नङलाई आँखाको सामुन्ने ल्याइन्। त्यसमा घाँटीभन्दा माथिको मानव आकृति प्रष्ट थियो। त्यो आकृतिको विशेषता के थियो भने त्यसले हलचल गरेन। त्यसको परीक्षण गर्ने क्रम तिनले यथावत राखिन्। तिनलाई विश्वास भयो, यो भ्रम होइन, यथार्थ हो। आकृति ठ्याक्कै छ, बोल्छ कि क्या हो? तिनी प्रत्येक बिहान नुहाउने गर्थिन्। पहिले धारामा पानी आउँथ्यो। सरकारले शुल्क लिएर दिएको व्यक्तिगत धाराको चिसो पानीमा नुहाउँदा स्वर्गीय आनन्द प्राप्त भएको अनुभव हुन्थ्यो। अहिले शुल्क त त्यो बेलाको भन्दा चौबर बुझाउनु पर्थ्यो, तर अब यो धारामा पानी आउँदैनथ्यो। अब त्यो धारा पानीका लागि होइन, शोभाका लागि, एउटा इतिहासका लागि, कुनै बेला यो धारामा पनि पानी आउँथ्यो भन्ने कुरा देखाउनका लागि राखिएको थियो। सरकारले शुल्क लिएर पानी नदिए पनि नुहाउनु त पर्यो। तिनीहरूले एउटा ट्युबवेल गाडेका थिए। त्यो ट्युबवेलको पानी तेल जस्तो आउँथ्यो, पहेँलो हुने। त्यस पानीले नुहाउँदा के हानि हुन्छ त्यतातिर चिन्ता लिएर साध्य थिएन। खुसी थिए, ट्युबवेलबाट पानी आयो। स्वास्थ्यका कुरा मान्छेहरूले गरेका तिनीहरूले सुनेका थिए। जति बढी बाँच्यो त्यही अनुपातमा दुःख बढिरहेको स्थितिमा दीर्घायुको कामना गर्नु हास्यास्पद थियो। तिनी आफ्नो अर्धनग्न शरीरलाई घाममा सुकाइरहेकी थिइन्। घाम निशुल्क प्राप्त थियो। सरकारलाई यो सह्य थिएन। कुनै पनि दिन यसमा कर लगाउनुपर्छ भन्ने सोचाइमा सरकार थियो। नितम्बसम्म पुग्ने केश राशिलाई काँगियोले कोर्दा अनायास नै तिनको आँखा त्यो बुढी औँलामा पुगेको थियो। के भएको यो? तिनी एक्लै थिइन्। बुहारी भान्सा कोठामा खाना बनाउन लागेकी थिए। धेरै दिनपछि तिनको लोग्ने घरमा आएको थियो। अहिले त्यो बजारमा साथीहरूलाई भेट्न गएको थियो। अविवाहिता छोरी स्कुलको पिकनिकमा गएकी थिए। अर्धनग्न शरीरमा घामले दिएको चरमानन्दले अहिले महत्त्व पाएन। प्राथमिकतामा यो आकृतिले पायो। आनन्दलाई उत्सुकताको अनुभूतिले थिचेको थियो, दबाएको थियो। यस घरमा तिनी आएको 25 वर्ष बितिसकेको थियो। तिनी अहिले वयसको उत्तरार्धतिर उन्मुख थिइन्। यो उमेरसम्म तिनलाई यस्तो अनुभव कहिल्यै भएको थिएन। यो कुनै मस्तिष्कको भ्रान्ति थिएन। तिनले आफ्ना बाँकी 9 नङमा पालै पालो हेरेकी थिइन्। ती नङहरू सफा थिए, खोट लगाउने ठाउँ थिएन। नङलाई पल्टाएर हत्केला हेरेकी थिइन्। त्यसमा पनि केही छैन। काम गर्दा गर्दा खस्रा भएका दुखी हत्केला, चरचरी चिरिएका दुखी हत्केला, दुखी औँला। अन्य नङको भन्दा बढी महत्त्व पाएको त्यो बुढी औँलामा तिनले आफ्नो ध्यान केन्द्रित गरिन्। त्यसमा देखिएको मानव आकृतिको लैङ्गिक भेद छुट्टिएको थियो। त्यो पुरुष थियो, गम्भीर थियो। त्यसका आँखा गाडिएका थिए। अनुहारमा सन्तुलित अनुहारको कमीले दिएको उपहार थियो मुजै मुजा। त्यसमा आँखामा आक्रोश थिएन, थकान थियो, पराजय थियो र थियो पलायन। त्यस अनुहारका अन्य भौतिक वस्तुहरू पनि प्रष्ट देखिएका थिए। कानका रौँहरू सेता थिए, अर्धश्वेत जुगाहरूले ओठ छोपेका थिए, कञ्चट देखिन्थ्यो। त्यसले टोपी लगाएको थियो। खुइलिएको तालु लुकाएको यो तिनको परिचित अनुहार थियो। यो त मेरो लोग्नेको अनुहार हो, तिनले ठुलै कुरा पत्ता लगाएको अनुभव गरिन्। त्यसो भए प्रत्येक स्वास्नीको बुढी औँलाको नङमा आफ्नो लोग्नेको अनुहार आउने गर्छ? कतै यो गुप्तचरी त होइन कि स्वास्नी मान्छेलाई लोग्ने मान्छेहरूले शताब्दीदेखि दिएको पीडाको अभिव्यक्ति? तर यो असम्भव थियो। लोग्नेको अनुहार मात्र आउने कसरी सम्भव हुन्छ? तिनले आफ्नो विवाह पूर्वका कुरा बिर्सेकी थिएनन्। यो तिनको रोजाइको व्यक्ति थिएन, घरले नै बन्दोबस्त गरिदिएको व्यक्ति थियो। विवाहपछि प्रेम भयो, अगाध प्रेम। तिनका लागि यो देउता थियो। एउटा कङ्गाल व्यक्ति तिनका लागि देउता बनेको थियो। तिनको अन्तस्करणमा परम्परा बसेको थियो। आमाद्वारा तिनी प्रेरित थिइन्। आमाको अनुसरण गरेकी थिइन्, आमाको आज्ञा मानेकी थिइन्। यस्तो कङ्गालको घरमा आउँदा पनि आमाले विधि व्यवहार बताएकी थिइन्। सारा कुरा बताउँदा पनि यो नङको प्रसङ्ग कहिल्यै आएको थिएन।
बीसौँ पटक नङमा तिनले आफ्नो देउतालाई हेरेकी थिइन्। बुहारीले तिनको सामुन्ने चिया राखी। नङमा के भएछ आमा? रमाले सोधेकी थिई। एउटा रमाइलो कुरा छ, तिनले भूमिका बाँधेकी थिइन्। तरकारी बसालेर आएकी डर छ। अघि पछि झैँ कुरालाई रमाले सहज रूपमा लिएकी थिई। रमाइलो कुरा बिना भूमिका भन्न मन लागेन। देउता बजारबाट फर्केर आएको थियो। तिनी बसेको ठाउँमा नै आएको थियो। कान्छो आएको छैन? कुराको सुरुवात देउताले गर्यो। अह। अघि पछि पनि यस्तै हो? देउताको थप प्रश्न। काम छैन भने हल्लिनुहुन्छ त? देउता उपदेशमा उत्रिएको थियो। छोराका लागि वास्ता गर्ने बाबुले हो, देउताप्रति तिनको व्यङ्ग्य। म भएको जागिर त छोडौँ जस्तो लागेको छ। छोरालाई जागिर नलगाउने, उमेर पुगेकी छोरीलाई दिएर पठाउन नसक्ने अनि आफू हुँदा खाँदाको जागिर छोड्ने। यतिखेर यो घर हेर्न लायक हुनेछ। देउतालाई समकालीन अवस्थाबाट आगतको स्थितिमा पुर्याएकी थिइन्। अब जे होला होला, अस्ति हाकिमले मेरा मुखमा थुक्यो पनि, यति हेपिएर यति अपमानित भएर जागिर खान सकिन्छ? देउता रुन मात्र सकेन। को रहेछ त्यो अपराधी? आफ्नो देउताको वेदना अकस्मात गरेकी थिइन् आत्मसात। राजनैतिक नियुक्ति पाएर आएको एउटा गुन्डो, लुट्न पसेको एउटा धमिरो, एक सूत्रीय कार्यक्रम बनाएर अफिसमा पसेको एउटा जुको, गाईको दुध खान नपुगेर गाईको रगत नै दनदनी पिउने एउटा रक्तपिपासु। देउताको हाकिमको परिचय तिनले पाएकी थिइन्। प्रतिवाद गर्ने सामर्थ्य तिनमा थिएन। तपाईँका कुराले हामी सबैलाई एउटा ठाउँमा पुर्याउला जस्तो लाग्यो। त्यो पवित्र ठाउँ कुन हो? खानेकुरा केही नभएपछि सन्तानपछि विष खाएर एउटै मरणको शरणमा पुग्ने। यो ज्यादै पुरानो शैली भयो। तिम्रो जस्तो विचार राख्ने हो भने अहिले 2 करोड 16 लाख नेपाली तत्काल मर्नुपर्छ। देउताले देशको तथ्याङ्क प्रस्तुत गरेको थियो, गरिबीको तथ्याङ्क प्रस्तुत गरेको थियो। कुराको व्यवधान रमाले पारेकी थिए। रमाको उर्दी अनुसार तिनीहरू भान्सातिर लागेका थिए। खाना खाए। लोग्ने ओछ्यानमा पल्टन गएको थियो। तिनी घरको बरन्डामा बसेकी थिइन्। तिनका आँखा औँलाको टेलिभिजनमा पुगेका थिए। रमा, तिमी एकपल्ट यहाँ आउन। आउन त हुन्थ्यो, तर के गर्नु, भोलि बुबा जाने, उहाँको कपडा धुन अझै बाँकी छ। भ्याइहालिन्छ नि, धेरै बेर म रोक्दिनँ। पहिले तिनको तरकारीको कुरा थियो, अहिले कपडा आयो। एकछिनपछि खाजा आउँछ। त्यो बुहारीको व्यस्त समयलाई अलिकति खोज्न चाहेकी थिइन् तिनले। तिम्रो हात हेरौँ न। सासूको यो शब्दले बुहारी द्रवित भई सासूबाट स्नेहको वर्षा भएको सम्झी। ल हेर्नुहोस्, रमाले आफ्नो दुवै हात तेर्स्याई। तिनको भन्ने कुरा मनमा नै रह्यो। रमाको हात उल्टाइ पल्टाइ हेरिन्। अन्त्यमा बुढी औँलाको नङमा हेरिन्। केही थिएन, कञ्चन थियो। रमाको लोग्ने 15 दिन अघि आएको थियो। तस्बिरको आयु मात्र 24 घण्टा, यसको प्रयोग गर्नु थियो। त्यस रात तिनले आफ्नो लोग्नेसँग सुत्न इन्कार गरिन्। लोग्नेको आग्रहको सामुन्ने दुखेको टाउकाको बहाना तेर्स्याइन्। राति धेरै बेर तिनी निदाउन सकिनन्। लोग्नेको इच्छा मात्र होइन, आफ्नै इच्छाको पनि तिनको हत्या गरेकी थिइन्। भोलिपल्ट तिनको बुढी औँला रमाको चाहिँ कञ्चन थियो। सदाझैँ नुहाएर तिनी बरन्डामा बसेकी थिइन्। तिनको त्यो नङको टेलिभिजन परीक्षणमा नै थियो। रमा, मेरो नङ हेर त। केही छैन आमा। तिनले देखिरहेको अनुहार त्यही ठाउँमा रमाले देखिन्। आफ्नो विशेष शक्तिप्रति तिनलाई विश्वास भयो। आज मात्र तिनको लोग्ने जागिरमा सहरतिर गएको थियो। लोग्ने जाने अघिल्लो रात तिनीहरू निकै रोमान्टिक भएका थिए। लोग्नेले तिनलाई जिस्काएको पनि थियो। हिजो त टाउको दुखेको थियो। भोलिपल्ट लोग्नेको नङ हेरेकी थिइन्। त्यसमा आफ्नो तस्बिर देखिएको थियो। पछिल्लोपल्ट छोरो आर्जन बुझाउन आएको थिएन, आफ्नी श्रीमती लिन आएको थियो। रमाको कामबाट तिनलाई आराम मिलेको थियो। रमा यस घरबाट जाँदा तिनलाई दुईवटा अप्ठ्यारा एकसाथ आए। छोराले मासिक रूपमा बुझाउने कुरा खतम भयो। काम आफैले गर्नुपर्ने भयो। आशा अब पठाउनु पर्ने छोरीमा टिकेको थियो। छोरीको पिकनिकमा वृद्धि हुँदै गयो। छोरीलाई तिनी निकै विश्वास गर्थिन्, तर हप्तै पछि पिकनिक यो तिनलाई सह्य थिएन।
छोरी पिकनिकबाट आएको भोलिपल्ट त्यसको औँला हेरिन्। मेरो औँला किन हेर्ने? छोरी आमासँग झर्केकी थिए। तँ यो घरमा बस्न लायक छैनस्, गम्भीर भएर तिनले भनेकी थिइन्। किन? किन सिन थाहा छैन, तँ खुरुक्क हेड सरसँग आजै जा। म हेड सरसँग किन जाउँ? त्यो छोराछोरी भएको मान्छेसँग जाँदा मलाई लाज हुँदैन? त्यससँग सुत्न जान हुने लाज नहुने? आमाको तर्फबाट छोरी अवाक भएकी थिए। 15 दिनमा आमाको जिद्दीको सामुन्ने छोरीले टाउको झुकाई। हेड सरले लाने कुरै भएन। डेरा लिएर एक्लै बसी त्यस सहरमा। घरमा दुईजना मात्र नियमित बस्ने भएका थिए, आमा र कान्छो छोरो। छोराले एक्लोपनको अनुभव गरेको थियो। छोरो नियास्रिएको थियो। बरु कुनै पार्टीमा त लाग, दुई चार पैसा त हुन्छ। साँच्चै नै छोरो केही वर्षमा वडाध्यक्ष बन्ने पुगेको थियो। आफ्नो कार्यालयमा घटीमा 10 लाख कमाउने अठोट लिएको। 3 महिनापछि त्यसले पनि घर छोड्ने घोषणा गर्यो। आमाको चित्त साह्रै दुखी भयो। कमाउने छोरा एक एक गरी उम्किएका। यहाँ बसेर मेरो काम नै चल्दैन, उसले तर्क दियो। तर्कसँग तिनले तर्क गरिनन्। लोग्नेको इच्छा बल्ल पुगेको थियो। आफ्नो देउतासँगै तिनी जीवन बिताउन पुगेकी थिइन्। विवाहको समय जसरी तिनीहरू दुईजना थिए, यो जीवनको उत्तरार्धमा दुईजनामा सीमित हुन पुगेका थिए। लोग्ने उद्यमी थियो, पेन्सनमा मात्र सीमित हुन चाहेन। एउटा खुद्रा पसल त्यसले थापेको थियो। बिहानै पसलमा जान्थ्यो, खाना खान आउँथ्यो, त्यसपछि बेलुका अबेर फर्कन्थ्यो। पसल टाढा भएको तिनको कुरालाई उसले ध्यान दिएको थिएन। तिनीहरू सुत्न लागेका थिए। धेरै दिनदेखि तिनले यो नङको प्रसङ्ग बिर्सिएकी थिइन्। प्रयोग गर्ने ठाउँ पनि थिएन, इच्छा पनि मरिसकेको थियो। लोग्नेको बुढी औँला हेरिन्, त्यसमा एउटी अपरिचित महिलाको अनुहार थियो। यो उमेरमा पनि यस्तो नचाहिने काम गर्ने? तिनले उसप्रति क्रोध देखाइन्। के गरे मैले? देउताले प्रश्न गर्यो। हेर, अझ सोझो बनेर प्रश्न गरेको। तिनको प्रमाणको सामुन्ने उसको हार भयो, स्वीकार गर्यो। तिमीले गरेको अपराधको सजाय अब म भोग्छु। अबदेखि तिमी र म एउटै खाटमा नसुत्ने। यो उमेरमा छुट्टिन लाज हुन्छ। अब म जीवनभर तिम्रो आकृति मेरो नङमा हेर्न चाहन्न। म विवाह पूर्वको स्थितिमा पुग्न चाहन्छु। म आफ्नो नङलाई कञ्चन देख्न चाहन्छु। उसले तिनको भनाइमा हुन्छ पनि भनेन, हुँदैन पनि भनेन, किनभने ऊ देउता थियो। प्रिय श्रोता, मैले भर्खरै वाचन गरेँ किनभने ऊ देउता थियो भन्ने कथा। यसलाई लेख्नु भएको थियो वरिष्ठ लेखक ध्रुव सापकोटाले। अन्धकार कथा सङ्ग्रहबाट साभार गरेको थिएँ। नेपाली साहित्यका यी यस्तै उत्कृष्ट कथाहरू, रचनाहरू सुन्नका लागि हामीसँग जोडिरहनुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँले सुन्न मन लागेका लेखक र कथा हामीलाई बताउनुहोला। हामी यथासम्भव ती कथाहरू वाचन गर्ने कोसिस गर्नेछौँ। धन्यवाद।